लु भाइलाई यो मेरो जर्सी दिँदैछु चिनोको लागि, चिनो।
ल thank you दाइ। ल म चाहिँ क्याप।
ल भाइले पनि हाम्रो रोमन भाइले हान्दैछ, thank you. ल पुरो भाइ, हाम्रो अन्डर 19 भर्खर भर्खर अन्डर 19मा खेलेर आएर, इन्डियामा खेलेर आएर, thank you. Man of the match, man of the match भाइ, ल कङ्ग्रेचुलेसन। ल आउनु। सिटीको मेन प्लेयर, यता वीरगन्जको मेन प्लेयरहरू।
86 87मा लाग्यो।
आम्मामा 87मा लागिसक्यो। मैले त तपाईँलाई त धेरै वर्ष अगाडिदेखि देखेको, यहाँ गेम हेर्न आउनुहुन्थ्यो नि।
पहिलादेखि नै आएको नि यहाँ।
तपाईँ सिजनको लिगको अन्तिम म्याच छ। हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ बी डिभिजनको अन्तिम गेम हुन गइरहेछ आज हाम्रो 3 बजे। म चाहिँ ब्रिगेड बोइजको सबै फ्यामिलीलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। स्पेसल्ली टिम म्यानेजमेन्ट टोली अनि मेरो अफिसियल टोली अनि कोच अनि हाम्रो दाईहरूलाई धेरै धेरै मिस गर्नेछु होइन। अब त्यही हो, ब्रिगेड बोइज टिममा आबद्ध भएर खेल्नु पाउँदा मलाई धेरै खुसी लागेको छ। म्यानेजमेन्ट टोली दाईहरूलाई अनि मेरो कोचहरूलाई अनि सबै दाईलाई, राजु दाईलाई, रघु दाईलाई, दिपेश दाईलाई, सबै दाईहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी यति छोटो समयमै यति धेरै क्लोज हुनु पाएँ, दाईहरूको धेरै माया पाएँ, सधैँभरि नै यसरी माया पाऊँ भन्नु चाहन्छु है। अनि त्यही हो, यत्रो 3-4 महिनाको बिचमा अब कोही बेला रिसायो होला, कोही बेला हाँस्यौँ होला, कोही कोही बेला झगडा पऱ्यो होला, त्यसको लागि माइन्ड नगरिदिनु होला मेरो दाईहरू सबैलाई भन्न चाहन्छु यही मेरो भ्लगबाट। त्यही हो, सबै केटाहरू कोही पोखराको अनि कोही पूर्वको, कोही कताको, सबैजना एउटै टिम भएर खेल्यौँ, धेरै नै खुसी लाग्यो। आज अन्तिम दिन हो, त्यही भएर अब केटाहरूसँग चाहिँ धेरै अब 4 महिना बसेपछि धेरै माया भइरहेछ। अब त्यही हो, केटाहरू अब आजदेखि कोही आफ्नो घर जाने, कोही कता कोही जाने, त्यही हो। आज चाहिँ हाम्रो म्याच लास्ट दिन हो, अनि त्यही भएर यहाँ होस्टेलको दाइले हामीलाई चाहिँ बस्नु तपाईँ यसरी। अब हाम्रो केटा ब्रिगेड वाइजको केटाहरू हेर, हामी चाहिँ ब्रिगेड वाइजको केटाहरूसँग चाहिँ फोटो सेसन हुँदैछ हाम्रो यसरी। धन्यवाद, धन्यवाद मेरो दाइलाई। अब हामी चाहिँ होस्टेलबाट अब लास्ट म्याचको लागि चाहिँ रेडी भएर हामी चाहिँ निस्किँदैछौँ है। केटाहरू माथि रुममा आउँदैछ, म आइसकेको छु, भाइहरू आधी गाडीमा छ। त्यही हो आजको। अनि गाडी चाहिँ यसरी अगाडि आइसकेको छ, गाडीमा केटाहरू बसिसकेको छ यसरी। ल फाइनल्ली हामी एन्फा आइसकेको छौँ। एन्फा आएर बाबाले आज एक गोल हान्छ, बल ढुक्क। ल आइज ल, हाम्रो भर्खर अन्डर 19 नेसनल टिमका खेलाडी। ओइ आइगर लु, आज गोल हान्नु पऱ्यो नि, तेरो डेब्यू हो नि फेरि कति दिन पछाडि। ल आज डेब्यू। ल अब हाम्रो ब्रिगेड वाइजको गाडी जाँदैछ अनि हामी यसरी जाँदैछौँ है। अब चाहिँ यहाँ चाहिँ गेम हुँदैछ, आरसिडी र सुकुमारीको गेम हुँदैछ। आरसिडीले एक गोल हानिसकेको थियो। हाम्रो ब्रिगेड वाइजको बस गाडी पुरै यो तरिकाले। आज हाम्रो लास्ट म्याच हो, अलिकति केही शब्द बोल्दिनँ मेरो भ्लगमा। आज लास्ट म्याच हुने,
केही छैन, आज जित्ने हो, झ्याप्प पैसा लिने हो, घर जाने हो।
घर जाने, यत्रो दिन बस्यो, अब कति रमाइलो भयो कि भएन भन्ने। प्लेनमा यता हेर्नु न, प्लेनमा man of the match, man of the match भाइ, ल कङ्ग्रेचुलेसन। ल आऊ न अब फेरि अब दाइलाई यस्तो, ल कङ्ग्रेचुलेसन। ल
रुममा दुईजनाबाट पानी यहाँबाट तिन चारवटा बोतल।
आरसिटीको प्लेयर धेर कुदेर तिर्खा लाग्छ नि त हौ, ठिकै छ। आरसिटीको मेन प्लेयर, यता वीरगन्जको मेन प्लेयरहरू। जिग्री हामी त बेन्चको प्लेयर हो, केही हुँदैन, हामी त बस्ने थपक्क यसरी बस्ने हो, केही छैन। धेर चाहिँ गोल नहान्नु है आज, जिगो फ्री किकहरू नहान्नु, त्यही हो।
मेरो दिन छैन यसपालि, अन्तिमाथि अब खतरा खतरा हेरेको छ यहाँ।
त्यस्तो भन्नु हुँदैन।
म्यान अफ the match लिएर प्लेन भाडा निकाल्ने भन्दैमा धेरै गाह्रो हुन्छ नेचुरलमा।
तपाईँ अन्त खतरा चाहिँ को छ लु भन त वीरगन्जको मिडफिल्ड?
कृपा कान चौधरीहरू।
त्यत तिमीले पास निकाल्दा भए त मात्रै त गोल हान्ने हो, नभए कसले गोल हान्छ र? पूर्व 3 स्टारको प्लेयर मिन भाइलाई हेलो गर न। ल गेम हेर्न आएको छ है मिन भाइ।
हेलो मेरो दाई, पछि भेट भयो। मेरो दाईको गेम हेर्न आएको है उहाँ चाहिँ।
ल है ल सपोर्ट गर्नु पऱ्यो है। ल ल यहाँ हाई गरिदेऊ पूर्ण भाइ। ल मास्क पनि खोलिदेऊ न एकपल्ट। ल मास्क खोल न एकपल्ट, चिन्दैन नि त फेरि। ल पूर्ण भाइ गेम हेर्न आएको। हाम्रो बाजे चाहिँ एकदम पुरानो दर्शक हुनुहुन्छ है। उहाँ चाहिँ मैले खेल जीवनमा मेरो पहिलो गेमहरू मैले खेल्न आउँदा पनि बाजेलाई देखिरहेको हुन्थेँ। बाजे कति वर्ष पुग्नुभयो?
ए 86 87मा लाग्यो।
आम्मामा 87मा लागिसक्यो। मैले त तपाईँलाई त धेरै वर्ष अगाडिदेखि देखेको, यहाँ गेम हेर्न आउनुहुन्थ्यो नि।
पहिलादेखि नै आएको नि यहाँ।
तपाईँको एउटा साथी पनि हुनुहुन्थ्यो नि आउनु।
ओ मरेर गइसक्यो।
ए हो र? ए अन्त तपाईँहरू पहिल्यै आउनुहुन्थ्यो नि दुईजना, म याद गरिरहेको हुन्थेँ।
सङ्खुवासभाकै हो नि पनि।
ए तपाईँ चाहिँ यता कता बस्नुहुन्छ?
यहाँ नखीकोटमा बस्छ।
ए नकिबोर्डमा? ए ल हस् बाजे लागेँ।
ल ल।
ल ल बाजेसँग। ल केटा हो, आजको हाम्रो लास्ट म्याच हो। यत्रो 3 महिना सँगै बस्यो होइन, अब आजदेखि छुटिँदैछ। अब यस्तै हो, अब खेल जीवनमा यस्तै हुन्छ है केटा। अब कहिले भेटिन्छ होला, फेसबुकतिर बोल्नु पर्यो है सबैजना। आज चाहिँ हाम्रो बी डिभिजनको अन्तिम म्याच लिगको, अनि अब सबै खेलाडीहरू आजदेखि हामी यो गेम खेलिसकेर चाहिँ आफ्नो घरतिर कोही कतातिर हुन्छौँ। यहाँ सबैजना खेलाडीहरू यत्रो। अनि यो ब्रिगेड वाइजमा भएको खेलाडीहरू चाहिँ मैले पनि एक वर्ष पछाडि चाहिँ राम्रो राम्रो क्लबमा देख्नु पाऊँ होइन, त्यही हो। होइन भन्नाले ए डिभिजन क्लबतिर हाम्रो भाइहरू देख्न पाऊँ, यही नै म देखान्छु। र अरू सबैजनाहरूले आफ्नो ठाउँमा बेस्ट नै दिएर खेलिरहेको छ, आज पनि खेल्छ, त्यही हो, यही भन्न चाहन्छु। यतिन्जेलसम्म हामी 4 महिना 3 महिना मजाले बसेर खेल्यौँ, 3 महिना जति सबैजना दाजुभाइ जस्तै भएर खेल्यौँ, त्यही नै हो।
ब्रिगेड बोइज क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 2 विशाल नेपालीको स्थानमा जर्सी नम्बर 18 राजकुमार राई मैदान प्रवेशमा जर्सी नम्बर 17 अजित चौधरी मैदान प्रवेश गर्नुभएको छ। साथै जर्सी नम्बर 23 अमित बछारको स्थानमा जर्सी नम्बर 20 अन्जान बछार मैदान प्रवेश गर्नुभएको छ। जर्सी नम्बर 8 लेलिन राई मैदान प्रवेश गर्नुभएको छ। साथै जर्सी नम्बर 47 मुकुन्द कुमार नेउरेको स्थानमा जर्सी नम्बर 25 कालीबहादुर थापा मैदान प्रवेश गर्नुभएको छ। यसै गरी वीरगञ्ज युनाइटेडको तर्फबाट खेलाडी परिवर्तन युनाइटेडले ब्रिगेड बोइज क्लब 3 गोलले पराजित गरेको छ। यसै गरी शहीद स्मारक बी डिभिजन।
ल आजको गेम चाहिँ हामीले अब के भन्नु, लास्टको गेम चाहिँ हामी दुःखद म्याच भयो हाम्रो। अब त्यही हो, म्याच हार र जित त हुन्छ, तैपनि हामी चाहिँ जित्ने प्रयास गरेको थियौँ, 100% दिएको थियौँ। म्याच भनेको हार जित चाहिँ हुन्छ, तर लास्ट म्याच चाहिँ अब दुःखद नै भयो, हामी हारेर अब चाहिँ अलिकति टेन्सन भइरहेछ हाम्रो। त्यही हो, अरू त के हो, यस्तै हो। यो कसो बाबा पुरै चिन्तितमा छ बाबा, केही छैन, don't mind, game हो, अब यस्तै हुन्छ। हामी चाहिँ होस्टेल आइसकेको छौँ यसरी, अब गेम भनेको हार जित भइहाल्छ, त्यही हो। आज गेम हार्यौँ, अब केही छैन, यस्तै हो। ल अब यत्रो दिन हामी चाहिँ यो क्लबमा बस्यौँ, क्लब भन्नाले ब्रिगेड वाइजको अब होस्टेलमा बसेर अब चाहिँ हाम्रो लास्ट लास्ट दिन आउँदैछ। हाम्रो चाहिँ भोलि हाम्रो बिदाई हुँदैछ यहाँबाट। अनि सबैजना आफ्नो लुगाहरू यसरी पट्याएर यहाँ बस्दै हो। यो सचिन भाइ पनि अब लुगा पट्याउनु हुँदैछ। त्यही हो, अब धेरै सम्झना छ, तितो मिठो सबैजना भाइहरूसँग यसरी भेट्नु पाइयो, खुसी लाग्यो। अब त्यही हो, फुटबलमा अब कोही कताबाट कोही कताबाट हुन्छ, लास्टमा भेट भइन्छ, अनि त्यस पछाडि फेरि लास्टमा छुट्टिन्छ। त्यही हो, अब यो सम्बन्ध चाहिँ सधैँभरि नै रहिरहोस्। अब फुटबल खेल्दा मात्रै नभए पनि यसो मेसेन्जरमा यसो हाई हेलो हुन्छ, के हुन्छ, यस्तै छ है फुटबल जिन्दगी। ल हाम्रो अब साई भाइले पनि पट्याउनु सुरु गर्दैछ उसको लुगा।
म त भ्याइसक्यो त।
अब भ्याइसक्यो तिम्रो? ल भ्याइसकेछ। ल यो चाहिँ पोखराको भाइ मुकुको सारा क्लबको भाइको जर्सी चाहिँ मलाई दिनुभएको छ। यसरी thank you so much भन्न चाहन्छु मेरो मुकु भाइलाई। अनि स्पेसल्ली यो सारा एकाडेमीको जुनियर भाइहरूलाई चाहिँ म मेरो भ्लग हेर्नुहुन्छ अरे, त्यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी नै सधैँभरि माया गरिदिनु भाइहरू, भ्लगहरू हेरिदिनु होला भन्न चाहन्छु है। ल अनि ज्ञानी हुनु, डिसिप्लिनमा हुनु, ज्ञानी हुनु। अनि भोलि पर्सि अब अन्डर 16 को सिलेक्सन हुन्छ, त्यस्तै त्यस्तै गरेर लेभल लेभल भएर भाइहरू पनि दाईहरू जस्तै साई, सन्तोष अनि हाम्रो भगत, मुकु अनि अभिषेक, विशाल जस्तै हुनुपर्छ है। अनि सारा क्लबको नाम राख्नुपर्छ। यसरी नै दाईहरू पनि तपाईँहरू जस्तै मेहनत गरेर अहिले यो क्लबतिर खेलेको छ। अब तपाईँहरूको पनि पालो आउँछ यसरी नै, तर मेहनत र अनुशासन चाहिँ हुनु पऱ्यो है। ल अब यहाँ हाम्रो जर्सी साटासाट हुँदैछ। ल यता देखाउ, मैले चाहिँ बेलबारी, लु यो यता यता मैले अब बेलबारी एफसीको जर्सी दिँदैछु। मेरो चाहिँ म चाहिँ मोरङबाट हो, पूर्व मोरङबाट बेलबारी एफसीको क्याप्टेन। अनि लु भाइलाई यो मेरो जर्सी दिँदैछु चिनोको लागि, चिनो।
ल thank you दाइ। ल म चाहिँ क्याप्टेन चाहिँ होइन है, ल त्यही पनि मेरो क्लब।
ल भाइले पनि जे जस्तो पनि ल thank you so much.
ल हस्,
ल है ल हस्। ल अब म चाहिँ अब यो मेरो जर्सीमा सबैजना खेलाडीहरूको चाहिँ साइनहरू राख्नु आँटेको छु। भोलि पर्सि यसरी मेमोरी हुन्छ भनेर नि। अब यहाँ केटाहरू रेडी हुँदैछ। ल मुकु भाइ हानिदिनु पऱ्यो यहाँ।
मैले हान्दिनँ है सुरुमा।
सुरुमा मुकु भाइ अनि सचिन कहाँनिर हो, यसरी हानिदेऊ मजाले, यो सम्झना हुन्छ नि त मजाले। ल मुकु भाइको सिग्नेचर हानिदिइसक्नु आँट्नु भयो। ल मुकु भाइको, ल सचिन भाइ तपाईँ पनि आएर हानिदिनु होला। साई भाइ लु आऊ, छिटो आऊ। ल अब सबैजनाको लु सिग्नेचर हान्नु हुँदैछ यसरी हाम्रो सन्तोष भाइले पनि कहाँनिर।
स्याले त हान, तिमीले मेरोमा नछौ, तिमी गना हौ, तिमी गना छौ।
ल thank you Sachin भाइ। ल सिग्नेचर हान्नु पर्यो सम्झना स्वरूप। यो चाहिँ अब फ्रेम गरेर टक्क
ए हानिदिउँ।
अब लोगोकै छेउमा हान्दिनँ।
कहाँनिर हान्ने हो, हानिदिनु होला।
छिटो हान न, चटक बेसी भयो।
ल दामी। ल thank you so much मेरो भाइहरूलाई। अब र म चाहिँ अब फेरि माथिल्लो तल जाँदैछु सेकेन्ड फ्लोरको केटाहरूलाई हान्नु। ल म चाहिँ अब माथिल्लो तल जाँदैछु यसरी जर्सीलाई। ल म चाहिँ यहाँ सेकेन्ड फ्लोर पनि आइसकेको छु। यहाँ केटाहरू यसरी बसिरहेछ। ल यहाँ म चाहिँ भाइहरूलाई मेरो यो जर्सीमा साइन गरिदिनु पर्ने हो। ल अब चाहिँ म चाहिँ यहाँ सेकेन्ड फ्लोरमा आएको छु।
एकछिन यहाँ मुहारमा साइन
मेरो भाइहरूले सिग्नेचर गर्दैछ आफ्नो।
गाह्रो
यहाँ हाम्रो विशाल राष्ट्रिय टिम अन्डर 23 को नेसनल टिमको प्लेयर हाम्रो।
के हो यो? ए ओइ त्यसले स्टार बनायो त,
Thank you so much मेरो विशाल भाइ। अब यो जे जस्तो हो नि एउटा यादगार हुन्छ भोलि पर्सि।
स्टार
सुरुमा एउटा तँमा पेन हानौँ न, साइन कस्तो हुन्छ अहिले।
लड्नु
ल अब हाम्रो अभिषेकले हानिदिँदैछ।
त जानै जानेन, यसले त जान्दैन नि बाबा।
आइ रामबहादुरले म कस्तो हान्छ।
ए त्यो यो बाहिर दाग लाग्नु होइन, भित्र दाग लाग्यो भने चाहिँ आउँछ, भित्र दाग लाग्नु होइन बाबा।
हुन्छ हुन्छ, जसरी पनि हानिदिनु पऱ्यो। यो याद त हो, एउटा मेमोरी हो। अब यत्रो महिना सँगै बसियो, त्यही भएर अनि एउटा सम्झना स्वरूपको।
आँखामा
ल ल यति गर्नु पऱ्यो। ल अभिषेक भाइले हानिदियो।
लु अभिषेक राणा,
ओए
ल ल ओके।
रामबहादुर राणा
सबभन्दा राम्रो साइन त मेरो हुँदो रहेछ क्या बाबा।
आनन्द मामा लु
हान न हान
हान न भान्जा,
ठुलो पहिला ठुलो।
लु
भान्जा त यो लिएर बसेको साइन यसमा हान्ने
हो, खैल्यौ त
ल ल ल ल ल हान्नु पऱ्यो हान्नु पऱ्यो।
यसमा दाग लाउनु भने के बाबा, यो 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 यो
योमा दाग लाग्नु भएन
यो देखाउनु
बारमा
फ्लेभरमा।
भएन, मालमा देखाउनु भएन त्यो।
केही हुन्न बाबा।
ल यत्रो अब 3 महिना सँगै बस्यो। अब भोलि कि भोलि हाम्रो बिदाई कार्यक्रम हुँदैछ, त्यही भएर चाहिँ अब यो एउटा सम्झना स्वरूप भोलि पर्सि यसो युट्युबमा हेर्दा पनि बुढेसकालमा लु यस्तो मेमोरी भनेर चाहिँ यसरी राखिरहेको छौँ।
आउँदै लाग्दै
ल
मामा कडा छ क्या कि डटपेन नछिएर नचलेको।
Thank you so much मेरो भाइहरूलाई। गुड गुड गुड,
बाबा।
ल त उपाध्यक्षको
खतरा रहेछ त। गरिसकेको छु भिडियो
हाम्रो मोस्टर फ्यामिलीका उपाध्यक्ष पनि छन् यहाँ। ओ जारे त हेर्न, मोस्टर फ्यामिलीका अध्यक्षको चाहिँ के अरे डिबी परेछ, अनि यसले चाहिँ अब अध्यक्षको रोल खाने भयो के, अध्यक्षको पदमा जाने भयो यो
हेर्दैन।
हान्नु पऱ्यो।
उपाध्यक्ष। हेर हाम्रो पूर्वको एकदम हिरो छ, ह्यान्डसम छ होइन, जापानिज जस्तो छ के, थ्री स्टारको मेन प्लेयर भइहाल्यो
थ्री स्टारको नेसनल प्लेयर।
Thank you भाइ, thank you, thank you मेरो भाइहरूलाई,
भने भान्जा। बाबा ल
यस्तरी देखाउनु त कस्तो देख्छ।
thank you so मच मेरो भाइहरूलाई। अब यहाँ अरू भाइहरूले पनि ल
ल है केटाहरूले साइन हानिसकेछ यहाँ।
ल दुईटा साइन हान्नु होइन।
ल बाबा, आमा
ल मेरो भाइहरूले साइन गरिदिनु भयो, त्यसको लागि
यो बाबा यो जर्सी चाहिँ होइन टक्क सिसामा ठुलोमा फ्रेममा मिलाएर राख है।
त्यस्तो चाहिँ नभन। ल अब म चाहिँ यहाँ थर्ड फ्लोरमा पनि आइसकेको छु। ल अब भाइहरूले चाहिँ साइन गर्नुहुँदैछ। यो चाहिँ मैले भनिसकेको छु नि, यो मेमोरीको लागि। यहाँ केटाहरू बसिरहेछ यसरी। ल ल सबैजना, अब आज हाम्रो अन्तिम अन्तिम दिन हुनेछ, त्यही भएर म चाहिँ यसो जर्सीमा, ट्रेनिङ जर्सीमा साइन हान्ने। ल
मेरो त डेन्जर जान्छ साइन फेरि।
ल हान है केटा। ल हाम्रो रोमन भाइले हान्दैछ, thank you. ल पुरौ भाइ, हाम्रो अन्डर 19 भर्खर भर्खर अन्डर 19मा खेलेर आएर, इन्डियामा खेलेर आयो, thank you. ल पिटर भाइ, ल हाम्रो पूर्वका हिरो भाइ पिटर भाइले पनि यहाँ साइन गरिदिँदैछ। ल
हानिदिइहालौँ।
ल यही हो अब सम्झना स्वरूप सबैजनाले यसरी
सम्झना स्वरूप यहाँ मनी हराउनु पर्ने हो क्या।
ल त्यो हुन्छ, मजाले हान न हान, केही हुँदैन। ल अब हाम्रो काली भाइले पनि हान्दैछ।
हाम्रो मेन्टेनेन्स क्याप्टेन सर।
ल केटाहरू अब भविष्यमा राम्रो खेल्नु, अब त्यही हो। अब दाइ त thank you, thank you.
मोबाइलले मार्केट खान्छ है। 4 number पनि हाल्यो।
ल ठिक छ। ल आले भाइ,
देखाउँ न, हामी बिबिसीले चाहिँ के भनेको छ आलेलाई, यत्रो बस्यो खेलियो मिहिनेत गर्यो, तर एक्स्ट्रा 5000 आलेले तिरेर जानुपर्छ कि अब बिबिसीले यति समान गरिदियो।
ल ल केही छैन यो त अब तिमीहरू ल भविष्यमा राम्रो खेल्नु केटा, यो केही होइन, यो त अब तिमीहरूको जस्ट बिगिनिङ मात्रै हो। अझै छ धेरै खेल्नुपर्ने, तिमीहरू भर्खर 18-19 वर्ष पुग्दैछौ, अब राम्रो खेल्नु, अब नेक्स्ट इयर अलिक राम्रो क्लबमा जानु, त्यही हो।
हस् त, thank you दाइ।
दाइको यही हो। भाइहरूलाई, सबै भाइहरूलाई राम्रो क्लबमा देख्नु पाऊँ है केटा हो।
ओके दाइ।
सबैले मेहनत चाहिँ गर है। ल ल अहिले चाहिँ 9-10 जनाले साइन गरेको छ यो जर्सी। यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउने दिनहरूमा राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ see you my next vlog.